साना 22 24 राज्यहरूलाई एकीकरण गरी एउटै देश नेपालको सिर्जना गर्ने पृथ्वीनारायण शाह आधुनिक नेपालका राष्ट्र निर्माता थिए। विक्रम सम्वत 1777 देखि 1831 सम्म उनी शाहवंशीय राजा थिए। त्यसपछिको समयमा उदय भएको जहानिया राणा शासन, जुन नेपालमा 104 वर्ष विक्रम सम्वत 1903 देखि 2007 सालसम्म कायमै रह्यो। विक्रम सम्वत 2007 सालमा देशमा प्रजातन्त्र स्थापनासँगै देश नयाँ युगमा प्रवेश गरेको थियो, तर त्यसको समयावधि निकै छोटो थियो। तत्कालीन प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको विक्रम सम्वत 2017 पुस 22 मा मन्त्रीमण्डल विघटन गरी राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे, जुन व्यवस्था नेपालमा करिब 30 वर्षसम्म कायम रह्यो। राजा महेन्द्र एक महत्वाकांक्षी राजा थिए। उनकै कालखण्डमा देशमा महेन्द्र राजमार्ग, हालको पूर्व पश्चिम राजमार्गको साथै कोदारी राजमार्ग निर्माण गरिएको हो। भूमि सुधार व्यवस्था, नेपाल राष्ट्र बैंक स्थापना, वीरगञ्ज चिनी तथा कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट तथा कपडा उद्योगहरू उनकै पालामा स्थापना भएका थिए। विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रकै सक्रियतामा नेपाल तिब्बत सीमामा राखिएका भारतीय सैनिक फिर्ता गरेपछि भारतले नेपालमा नाकाबन्दी गर्यो। त्यस समयमा नेपाल पेट्रोलियम पदार्थ बाहेकमा भारतसँग खासै निर्भर थिएन। भारतीय नाकाबन्दीले खासै ठूलो असर गर्न नसकेपछि भारत पछि हटेको थियो। विक्रम सम्वत 2046 सालमा चलेको जनआन्दोलनले नेपालमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भई संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको सुरुवात भयो। त्यसपछिका दिनहरूमा विक्रम सम्वत 2052 सालबाट माओवादी सशस्त्र द्वन्द्व करिब 10 वर्षसम्म चल्यो, जसका कारण 17,000 बढी जनताले अनाहकमा ज्यान गुमाउनु पर्यो। अर्कोतर्फ 2058 सालमा दरबार हत्याकाण्ड भयो। त्यसमा राजा वीरेन्द्रका सम्पूर्ण परिवारको वंश नाश भयो। त्यस प्रकारको विभत्स हत्याकाण्ड किन र कसले र केका लागि गरियो भन्ने कुरा आजसम्म पनि गर्भगृहमै छ। त्यस विषम परिस्थितिमा ज्ञानेन्द्र शाह राजा भए। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले राज्यको सम्पूर्ण शक्ति आफ्नो हातमा लिएका कारण देशव्यापी जनआन्दोलन भयो। आन्दोलनमा तत्कालीन माओवादीको पनि सहभागिता थियो। आन्दोलनले उग्र रूप लिँदै गएपछि राजाले विक्रम सम्वत 2063 वैशाख 8 गते एक घोषणा मार्फत जनताको नासो जनतालाई नै सुम्पिएको घोषणा गरे। अनन्त आन्दोलन सफल भयो। यसै आन्दोलनले 237 वर्ष पुरानो राजतन्त्रको पतन भई देश लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। आन्दोलनरत माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भयो। नेपालको अन्तरिम संविधान जारी भई माओवादी सम्मिलित सरकार बन्यो। 2064 चैत्र 28मा संविधान सभा निर्वाचन हुँदा तत्कालीन माओवादी देशको सबैभन्दा ठूलो पार्टी बन्यो। पहिलो सभाले तोकिएको समयमा संविधान बन्न नसक्दा 4 वर्ष अवधि थप गरियो। त्यस पश्चात पनि संविधानको मस्यौदा तयार पार्न असफल भएपछि संविधान सभा भङ्ग भयो। दोस्रो संविधान सभा अनन्त 2072 असोज 3 गते यसै संविधान सभाबाट जारी गरियो। यसै बीचमा देशले महाभूकम्प जस्तो प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो, जसमा हजारौं जनताले ज्यान गुमाए भने लाखौं जनता घरबार विहीन हुन पुगे। जारी गरिएको संविधानमा असन्तुष्टि जनाउँदै भारतले पुनः नाकाबन्दी गर्यो। यसै क्रममा देश चरम राजनैतिक संक्रमणबाट गुज्रियो। पटक पटक गरेर देशमा आधा दर्जन बढी प्रधानमन्त्रीहरू यसै समयमा भए। देश विकासभन्दा दलहरू सत्ता र शक्तिको आडमा राजनैतिक स्वार्थमा लागिरहे। आजको युगमा विश्वका गरिब मुलुकहरू कहाँबाट कहाँ पुगिसके। देशको प्रशासनिक केन्द्र छ राणाहरूले निर्माण गरेका थिए। यात्रा गर्ने प्रमुख राजमार्गहरू राजा महेन्द्रले नै निर्माण गराए। राष्ट्रिय निकुञ्ज लगायतका प्रकृति संरक्षणका कार्यहरू उति बेला नै गरिएका थिए, जुन आज कार्बनको व्यापार गर्ने माध्यम भएको छ। यस्ता त केही प्रतिनिधि घटनाहरू मात्र हुन्। भएका उद्योग धन्दा सबैलाई रुग्ण बनाएर परनिर्भरताको बाटो अँगाले। तर पनि सुखी नेपाली, समृद्ध नेपालको नारा नेपालमा घन्किन छोडेको छैनन्। जय नेपाल, जय नेपाल।